अहिले पछिल्लो क्रममा सुकुम्बासी बस्तीमा चलेको जुन डोजरको बस्तीको बारेमा छ नि, यहाँको एउटा सामाजिक व्यक्तित्व भएको हिसाबले आधिकारिक धारणा के छ?
हजुर हजुर। अब यसमा आधिकारिक धारणा मेरो भन्दा नि म चाहिँ अब श्री समाज कल्याण समिति पोखरा 15 को अध्यक्ष पनि भएको हिसाबले अघि अब सुकुम्बासी भन्नाले भूमिहीन हाम्रा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई उहाँहरूलाई त्यो बसिरहेको स्थानबाट हटाउनुभन्दा पहिला उहाँहरूलाई एउटा निश्चित खालको व्यवस्था बस्नको लागि व्यवस्थापन गरेर मात्रै अनि त्यो घर टहराहरू भत्काएको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
सरकारको एउटा भनिन्छ नि आधिकारिकता अफिसियल पनि देखिन्थ्यो होइन।
हजुर हजुर
अब अहिले के भयो भने तितर बितर भयो होइन, मान्छेलाई यता जाएको उता जाऊ भन्ने अब जस्तो मान्छेको व्यवहारहरू हुन्छ होइन, ढुकुटी खेलेको हुन्छ, के हुन्छ के हुन्छ, तिम्रो कहाँ गयो पैसा ल्याऊ पैसा ल्याऊ भनेर हताइरहेको हुन्छन्, धेरै कुराहरू व्यवहारहरू हुन्छ नि त।
हो हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अलिकति यो गाह्रो परिस्थिति। फेरि ती भूमिहीन साथीहरू पनि कामै गरेर खान चाहन्छन् होइन, उनीहरूलाई सरकारले महिनामा 20,000 25,000 दिएर त्यो भएन, उनीहरू त्यसमा विश्वास राख्दैनन् कि उनीहरू कामै गरेर खान चाहन्छन्, जे खान्छन् कामै गरेर खान चाहन्छन्।
हो त हजुर।
मैले त्यो देखेको छु कि त्यस कारणले गर्दाखेरिमा।